हस्ताक्षर गर्नुभयो? हस्ताक्षर गर्नुभयो?
हस्ताक्षर म अस्ति चाहिँ भएको छु।
अस्ति नै गरिसक्नुभयो। जस्तो कि रविलाई अहिले प्रतिशोध भयो भन्छन् नि, के हो बा, तपाईँलाई के लागिरहेछ, कस्तो लागिरहेछ?
मैले यसबारेमा एउटा सानो गीत जोडेको छु। म यो घटना भयो भने त्यसलाई ट्याक्कै टिप्ने मेरो बानी छ। अहिले त्यो चैत 15 गते दुईवटा युवक मरे, म त्यतिखेर टिपेको छु, त्यही भनिदिन्छु है।
तपाईँ आफू कलाकार पनि हो त्यसो भए?
म कलाकार जस्तै हो।
गीत सिर्जना गर्नुहुन्छ होइन?
म बाहिर प्रचार छैन, तर भित्री कलाकार हो।
ए, घरमा चाहिँ कलाकार। तपाईँको गीत सुनाउन त एकचोटि, कस्तो रहेछ?
नाम चन्द्रलाल गिरी, उमेर भन्ने हो भने अहिले 87मा हिँड्दैछु। मैले यसरी जोडेको, एक गोली खाए दुई युवकले भयो ठुलो हत्या, 81को चैत महिना थियो 15 गते। कति मिठो खाना खान्छौँ खान्छौँ दिनको खाजा, कतातिर जान खोज्यो हाम्रो देश आज। कोहीले खान्छ आगोले त कोहीले बाढी पहिरो, हेर्दा हेर्दै राजनीति धेरै भयो गहिरो। नेपालमा एमाले सरकार गोली हानी युवकलाई नमार। नेपालमा एमाले सरकार गोली हानी युवकलाई नमार। रवि बालेनको खेदो गर्दै अघि बढ्छन् ओली, यिनको जित हुन आए के पो होला भोलि। आज गर्छन् एउटा कुरो भोलि अर्कोतिर। एउटा रविलाई 5 जिल्ला घुमाउँदा संसारलाई पर्यो पिर। छाडापानमा हिँड्यो संसार नियम केही छैन, दुखी गरिब जनताको दुःख हट्ने होइन। बस्ने बास नेपालमा भारतको रासन, दुःख पाउने जनताले नेताज्यूका भाषण। रवि बालेनलाई देशले नै खोजेको, त्यही भएर जनताले रोजेको। रवि बालेनलाई देशले नै खोजेको, त्यही भएर जनताले रोजेको। धेरै भए जान्ने सुन्ने सानो कपो छ र, कसको बोली कसको कुरो कसले पो सुन्छ र। उकुस मुकुस भए जनता राजनीतिले गर्दा, जीवन खेल्न गाह्रो भयो बजार भाउ बढ्दा। कोहीले मारे बा आमा कोहीले छोरा छोरी, छाडा भयो गणतन्त्र बाँच्ने कसो गरी। कस्तो संसार आयो अहिले नेता चिल्लो गाडीमा, डिग्री पढ्ने युवा जति विदेशको खाडीमा। एउटा रविलाई ठाउँ ठाउँमा लान्छन् भ्रष्टाचारीले जनताको धन खान्छन्। एउटा रविलाई ठाउँ ठाउँमा लान्छन् भ्रष्टाचारीले जनताको धन खान्छन्। जनताले खै नेता चिनेको माटो भातमा नेताले एक भोट किनेको। हजुर नमस्कार।
जस्तो कि तपाईँले गीत सिर्जना गर्नुभयो होइन, तपाईँ आफै गर्नुभयो हो?
म आफै गरेको।
रविको लागि बनाउनु भयो होइन? कतिखेर बनाउनु भयो भाइ गीत तपाईँले?
मैले 80 सालमा त्यो बालकुमारीमा मरेको दुईवटा ठिटाको, त्यो पनि भनिदिन्छु है।
हुन्छ।
मिल्छ?
मिल्छ मिल्छ।
मैले न त खोजे कुर्सी तिनले न त रोजे पार्टी, बेकसुरमा खानु पर्यो खाए गोली लाठी। 2080 साल पुस 13 गते गोली खाए दुई युवकले भयो ठुलो हत्या। त्यही बेला मन्त्रीज्यूको गाडी त्यतै गएको, हेर्दा हेर्दै गाडीभित्र ठुलो आगो बलेको। घरबाट निस्किँदा कस्तो साइत पर्यो, शान्तिको आन्दोलनमा गोली खानु पर्यो। ए जान्छन् विदेश पठाउन सरकार गोली हानी युवकलाई नमार। जान्छन् विदेश पठाउन सरकार गोली हानी युवकलाई नमार। हामी पनि पाउनुपर्छ विदेश जान पाउनुपर्छ भन्नलाई धेरै दुःख पर्न गयो घरको आमालाई। भात पनि खान बसे मुखमा अड्क्यो गाँस, फर्किएर जानु पर्यो काठको बाकस। दिदी बहिनी ए मेरो दाजुभाइ कस्तो पर्यो हेर न हरे राम के आपद देखेको भावीले त कसरी लेखेको। जान्छन् विदेश पठाउन सरकार गोली हानी युवकलाई नमार। झर्छ आँसु आँखामा बरबरी यस्तो बेला बरु हामी कष्ट। हजुर नमस्कार। उही चन्द्रलाई
जस्तो कि तपाईँ गीत सिर्जना पनि गर्नुहुन्छ होइन, गीत पनि गाउनुहुन्छ, गीत बनाउनुहुन्छ होइन, तपाईँ नाच्न आउँछ आउँदैन तपाईँलाई?
त्यो त नाच्न गाउन आएन मलाई, मेरो उमेर हुँदा अहिले आयो कला मलाई बुढेसकालले छुँदा। काटे बगारमा पर लक आँटा कपाल पनि फुली गयो मुखमा छैन न दाँत। ए राम राम नभुल्नु होला मरिजाने दुई दिनको यो चोला। हजुर नमस्कार।
जस्तो कि बुवा तपाईँ गीत गाउनुहुन्छ होइन, तपाईँले कलाकार बन्छु भन्ने कहिले लागेन?
कलाकार हुनलाई यस्तो भयो, म 63 वर्षको उमेर र कला खुल्यो
त्योभन्दा अगाडि गाउनुहुन्थेन गीत?
गाइनँ। त्यही भएर त नाच्न गाउन म आएन मलाई मेरो उमेर हुँदा भन्ने किन आउँछ नि।
ओहो, अचम्मको भन्नु। ए,
63 वर्षको उमेर र कला खुल्यो। 59 साल वैशाख गते लाखती गरेँ, 59 सालमै मुक्तिनाथ गएँ, 60 सालमा धन्य पर्वत बस्न आयो। म नलबस्यो डन्डामा बसेको थिएँ, त्यहाँ बस्न त्यो धन्य पर्वतको पनि यो बुढाले यो लाखती गरेदेखि यसले कविता लेख्न लाग्यो, यो धन्य पर्वतको फुलचन्दन अक्षताको यो बुढालाई दिने हो भनेको हुनाले म त्यो कला मेरो त्यसरी खुलेको कला हो
अब तपाईँलाई गीत रेकर्ड गर्छु भन्ने लागेको छैन?
लाग्यो।
गीत रेकर्ड नगर्ने?
गर्ने हो यो तिजा गीत रेकर्ड गर्ने।
गर्नु मन लाग्छ?
मैले कृष्णको र सुदामाको तिजा गीत लेखेको छु। म त्यसको तिजा गीतको लयमा एउटा हाम्रो 10 नामीको, हामी 10 थर हुन्छौँ नि, हाम्रो 10 नामीको त्यसको पनि तिजा गीतको लयमा छ। यो गरेर अहिले तिजा गीत निकाल्ने।
जस्तो आज तपाईँ घन्टी घरमा हुनुहुन्छ होइन, रबि लामिछानेले कसरी सम्झिन चाहनुहुन्छ त्यतिखेर तपाईँले
हजुर रबि लामिछानेलाई त त्यही हो, मैले सोचेको एउटालाई मात्रै यत्रो मुद्दामा हाले यस्तो भयो, यो नियम कानुन कहाँ गयो, के भयो, यस्तो नहुन पर्ने, कत्रा कत्रा भ्रष्टाचारी त्यत्तिकै निक्लिया छन्, त्यो एउटालाई मात्रै गर्दाखेरि संसार रोएको छ, त्यति हो। यो मेरो त म त मेरो छोरा जस्तो मान्छे, म त साह्रै रोएको छु
रविलाई सम्झेर
रविलाई सम्झेर।
के भन्न चाहनुहुन्छ तपाईँले?
त्यो निक्लोस्, निक्लन पाओस्, यो संसार चलाउन तिनी प्रधानमन्त्री भएको देख्न पाऊँ हामीले, त्यति।
रविलाई प्रतिशोध भएको भन्ने लाग्छ तपाईँलाई? रविलाई प्रतिशोध
पछि त
सरकारी ठगेको होइन रविले त्यसो भए।
होइन होइन, सरकारी ठगेको अलिकता मैले तपाईँको धन खाएको छु भने तपाईँमाथि मेरो शिर झुकेकै हुन्छ, यति कुरा विश्वास गर्नु। अर्काको बिख यहाँ छ भने त्यो मान्छे कस्तै गरे पनि झुकेको हुन्छ। मेरो बिन्ती यति हो।
जस्तो कि तपाईँ राजतन्त्र पनि भोगेर आउनुभयो होइन, त्यो बेलामा त बोल्न पाइन्थ्यो होला बुवा होइन, अहिले त यो बहुमतको सरकार छ, बोल्न पाइँदैन बा।
हजुर बाई
के हो बा, तपाईँको पालामा जस्तो थियो बोल्न पाइने थियो?
होइन, त्यतिखेर हामी अलिक सानसानै पनि थियौँ। अब यो भुइँ गाविसहरू बसे, त्यहाँबाट यो कहिले कहिले आएर के भयो, आफू त्यति गाउँमा थियो, हलो जोत्दा परियो, त्यति कानुन नियमका कुरामा पनि हिँड्दैन, यस्ता चलन पनि थिएनन्। अब हामी त उयो घाँस काट्ने, गोरु भैँसी हेर्ने, खेत किसान गरी बस्ने। म त मुला छरेँ हेर, एउटा मुला 4 किलाको 60 सालमा थियो त्यतिखेर। बुढो भैँसी पालेको थिएँ, दुध एकामा दिन्थ्यो, एकापाती पानी हाल्यो, खाना सबैले पनि थियो, केही गरेर बस्यो, केही आऊ केही पनि थाहा भयो।
अहिलेको युवाहरू रवि हर्क बालेनलाई चिन्नुहुन्छ तपाईँले?
अब मैले फोटोमा देख्छु, चिन्छु।
चिन्नुहुन्छ? उहाँहरू काम देख्नु भएको छ?
त्यो म एक दिन उहाँ लैनचौर गएको थिएँ, कति राम्रो बालेनको सहर घुम्न पनि लाग्छ नि र।
बालेनलाई चिन्नु भएको छ त्यसो भए?
अब मैले फोटोमा हेरेर सबैलाई चिन्छु, अब यहाँ मान्छे भेट भएको छैन,
अनुहारले चिन्नु भएन, कामले चिन्नुभयो।
कामले चिन्छु।
अनि रविको काम के के थाहा छ नि तपाईँलाई? केही थाहा छ? रविले गरेको कामहरू के के थाहा छ तपाईँलाई?
अब म त्यतिका टिभी छैन मेरा घर, म रेडियोमा सुनेको भरमा टिप्ने हो।
ए,
म टिभी राख्न सक्दो छैन, म अलि निचो छु, मेरा छोराछोरी पनि छैनन्।
एउटी छोरी थिइन्, छोरी पनि मरी, ज्वाइँ पनि मऱ्यो। अब दुईवटा नातिसित म छु। त्यो गर्दाखेरि मैले केही पनि थाहा छैन।
अहिले एक्लो हुनुहुन्छ त्यसो भए तपाईँ अहिले एक्लो हुनुहुन्छ?
एक्लै हो, नाति छ एउटा, त्यही नातिका काखमा छु।
छोरो छोरो।
छोरो होइन, नाति, छोरीको
छोरीको छोरो।
त्यही त यस्तो कला खुलाउँछ त। वीरेन्द्र राजाको कुरा र म एक दिन थाहा संसार रेडियोमा सुनाइदिएँ, होइन तपाईँ त कलाकार चाहिँ हो त, तपाईँ त कवि चाहिँ हो त भन्दै थिएँ। वीरेन्द्र राजाको कुरा लिएर आजसम्मको कुरा सबै यहीँ छ, यति नै।
बाला यो कुरा भन्न मिल्छ मिल्दैन? योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो बा?
म एमालेको हो।
एमाले हुनुहुन्थ्यो। एमाले पनि भोट हाल्नुभयो त्यसो भए।
एमालेमा म त्यो मनमोहन अधिकारीले जित्दा वर्ष र म एमालेमा, म मेरो नाति सानो थियो, हजुरबा कुन पार्टीको भन्नु, म काङ्ग्रेसको भनेको र त्यहाँबाट होइन त्यो काङ्ग्रेसले के गर्छ, मेरो बाबा मम्मी एमालेका, तपाईँ किन उता भन्यो। ओहो यत्र बच्चाले यस्तो भन्यो भनेर म एमालेमा भोट हालेको। त्यसै वर्ष मनमोहनले जितेर नमान्ने सरकार चलेको।
भनेपछि अहिले आधिकारिक रूपमा एमाले छोड्नुभयो तपाईँले?
अहिले त छोडेँ।
किन मन परेन तपाईँले एमाले चाहिँ?
यो समय बदली गरिदिन पर्छ, समय बदली गरिदिन पर्छ, त्यति हो, अरू होइन।
एमाले आजै छोड्नु भयो कि?
के मैले छोडेर त्यो एमाले नै छोड्छ त, म एउटाले छोडेर
तपाईँलाई एमाले चाहिँ किन मन परेन? खास चाहिँ के कारणले मन परेन?
होइन। मन नपरेको त त्योमा जाँदै जान्दिनँ, मन परेकै छ।
अहिले पनि मन परिरहेको छ तपाईँलाई?
तर अलिकति यहाँ धेरै कथक पऱ्यो, यसले गर्दा म रविको गीत जोड्न सकेको त्यति।
हजुर हजुर। बा तपाईँ अब एमाले छोडेर
हेलो
यो रबि लामिछानेको पार्टीमा आउनुभयो, फेरि रबि लामिछानेको पार्टी छोडेर एमालेमा त जानुहुन्न नि?
हेलो
अझ कहाँ अब माघमा जाने बेला भयो, त्यो र ऊ गर्ने बेला छ हो हाम्रो।
हजुर हजुर हजुर
र अब 87मा हिँड्दैछु,
नमस्कार हजुर।
हजुर।
कति बाँच्ला र त्यही 84को चुनाव भेट्न पाएँ मेरो भाग्य।
रबि लामिछानेको पार्टी चाहिँ के मन पर्यो बा तपाईँलाई? किन मन पर्यो?
मैले के भनेको छु भनेपछि म एउटा महिला दिदीबहिनीको जोडेको छु। कति ठुलो विकास आयो निशा पानी, यो देशको विकास गर्न महिला अघि जाने, साना साना नानीहरू स्कुलमा पढ्ने, तपाईँ हामी मिलेर हो देशको विकास गर्ने। कति कति चेतना महिलामाथि छ नि, अघि सर विकास गर देशलाई बनाऊ धनी, घचा घची नगर दाजुभाइ, सफल पार वैशाख 30को चुनावलाई परार, त्यो लेखेको थिएँ।
तपाईँलाई बोल्न भन्दा गीत गाउन आउँदो रहेछ, गीतै सुनौँ बा ल, गीतै गाउनुहोस् एउटा।
अब मेरो त राजनीतिको सुन्नुहुन्छ कि अब म त जे पनि आउँछ राजनीतिको।
राजनीतिको रबि लामिछानेको।
अब रबि लामिछानेको त्यति जोडे, अरू त्योभन्दा बढी जोडेको छैन।
अरू कुनै सुनाउनु नि एउटा, अरू कुनै आउँछ होला नि तपाईँलाई, अरू कुनै आउँछ होला नि त।
अरू आउन्न, अरू अरू ऐला राजनीतिका यिनी कुरा त म सुन्नु होला दिदी बहिनी, सुन्नु दाजुभाइ, आज मैले लेख्न थालेँ देशको सफाइ भनेर त म आजसम्मको कुरा यति नै छ।
हस् बा, नमस्ते।
नमस्कार।